8000 नमुना परीक्षण गर्दा 1255 जनामा संक्रमण पुष्टि, यसबारे पुरै जानकारी। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन अस्वीकार नेपाल सरकारले गर्यो। चरासँग ठोकिएपछि कैलाश एयरको हेलिकप्टर नुवाकोटमा आकस्मिक अवतरण। नेपालमा बैंक खाता पनि मिलेन। संघीय संसद सचिवालय नेपालको एउटै खाता नभएका कारण पूर्व पार्टी एमाले कुन तर्फका हुन् भन्ने आफै छुट्याएर तलब पठाइयो। गृहमन्त्री थापाले कुहिनो जोडेर गरे चिनिया रक्षा मन्त्रीलाई स्वागत। बैठक बस्नु हुँदैन भन्नेलाई महासचिवले साथ दिनु हुँदैन, वामदेव गौतम। घाँस दाउरा गरेर हुर्किएका चन्द्र निजी क्षेत्रको नेतृत्वसम्म पुगे। शङ्खमूलमा दुईवटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। खुल्यो माउन्टेन फ्लाइट बुद्ध र यतीमा एउटा टिकट किन्दा अर्को टिकट सित्तैमा। जितपछि चन्द्र ढकालले भने चुनावसँगै प्यानल सकियो, अब महासंघ एक ढिक्का हुन्छ। भारतको प्रतिबन्धपछि चीनबाट प्याज आयात। स्वयम्भू बचाउ अभियानद्वारा आन्दोलनका कार्यक्रम सार्वजनिक। वस्तुगत तर्फका केन्द्रीय सदस्यमा दुवै प्यानलका 7-7 जना निर्वाचित। फौजदारी आरोप लगाएको भन्दै प्रचण्डमाथि कारवाहीको माग। बालुवाटारमा ओली र प्रचण्ड बीच घोचपेच। अहिले हट्दिन, अन्तरिम कमिटीमा बहुमत देखाउन मिल्दैन, केपी शर्मा ओली। दर्शकवृन्द नमस्कार। आज पनि हामी सदाझैँ देश तथा विदेशका ठुला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। अब सुरु गर्न चाहे कोरोना भाइरसको पछिल्लो अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 1255 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 8800 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,31,978 पुगेको छ। उनीहरूमध्ये 2,12,590 जना संक्रमण मुक्त भएका छन् भने 1479 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभर 17,909 सक्रिय संक्रमित छन्। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओली शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय बैठकमा पेश गरिएको 38 पृष्ठ लामो डकुमेन्टको अन्त्यमा पार्टीभित्रको समस्या समाधान कसरी गर्ने भन्ने बाटो बताएका छन्। केपी ओलीले मुलुकको कार्यकारी प्रमुख रहेको र पार्टीको प्रथम अध्यक्ष समेत रहेकाले समस्या समाधानको प्रस्ताव पनि उनैले ल्याउनु पर्ने सो पार्टीका नेताहरूले बताउँदै आएका थिए। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। लिखित रूपमा एक कार्यबीच आरोप प्रत्यारोप लगाइरहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच अचेल एक्ला एक्लै संवाद हुन छाडेको छ। शनिबार बालुवाटारमा भएको सचिवालय बैठकमा उनीहरूबीच स्वाभाविक भेट भयो, तर आपसमा घोचपेच भयो। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। नेपाल उद्योग वाणिज्य महासंघको चुनावको मतगणना चलिरहेको छ। वस्तुगत तर्फको केन्द्रीय कार्यकारिणी सदस्य पदमा दुवै प्यानलका 7-7 जना निर्वाचित भएका छन्। वरिष्ठ उपाध्यक्ष पदका उम्मेद्वार किशोर प्रधान र चन्द्र ढकाल प्यानलबाट समान संख्यामा वस्तुगत तर्फबाट सदस्य निर्वाचित भएका हुन्। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी सचिवालयमा 38 पृष्ठ लामो प्रस्ताव पेश गरेका छन्। शनिबार बसेको सचिवालय बैठकमा पेश गरिएको प्रस्तावमा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 28 कार्तिकमा पेश गरेको प्रस्तावमाथि आफूमाथि उठाइएको प्रश्नहरूको जवाब मात्र दिएका छैनन्, प्रचण्डमाथि नै प्रति प्रश्नहरू गरिएको छ। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। भारतले आफ्नो मुलुकबाट हुने प्याजको निर्यातमा रोक लगाएपछि चीनबाट प्याजको आयात हुन थालेको छ। पछिल्लो 2 महिना चीनबाट 6 लाख किलो प्याज नेपाल भित्रिएको भन्सार विभागले जनाएको छ। भारतले भदौ 29 गतेदेखि लागू हुने गरी प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालमा चीनबाट प्याज आयात सुरु भएको हो। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले अब जित हार भुलेर महासंघलाई बलियो बनाउन अघि बढ्ने बताएका छन्। बिहान चुनाव जितेपछि सञ्चार माध्यमलाई संक्षिप्त प्रतिक्रिया दिँदै ढकालले अब चुनावसँगै प्यानल पनि सकिएको बताए। उनले अब गोल्छाकै नेतृत्वमा महासंघलाई एक ढिक्का बनाएर अघि बढाउने बताए। चुनाव हारे पनि आदरणीय दाजु किशोर प्रधानलाई पनि साथै लिएर अघि बढ्छौँ। उनले भने, मलाई विश्वास गर्ने सबैमा धन्यवाद प्रकट गर्दछु। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष नै आगामी कार्यकालमा स्वत अध्यक्ष हुने व्यवस्था गरेकाले उपाध्यक्ष र सोभन्दा मुनिका विभिन्न पदमा शनिबार मतदान भएको थियो। महासंघमा निर्वाचनमा अध्यक्ष भवानी राणाको समयसम्म आइपुग्दा 18 जना अध्यक्षहरूले महासंघको नेतृत्व गरेका छन्। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। चैत यता बन्द रहेको माउन्टेन फ्लाइट अब सञ्चालन हुने भएको छ। निजी क्षेत्रका दुई ठूला कम्पनी बुद्ध एयर र यति एयरले माउन्टेन उडानको मिति तय गरेका छन्। शनिबार बुद्धले लकडाउन यता परीक्षणका रूपमा पहिलो उडान गरेका छन्। अब हरेक शनिबार नियमित माउन्टेन फ्लाइट हुने कम्पनीले जनाएको छ। बुद्ध एयरका अनुसार 20 मङ्सिरबाट शनिबार बुद्धको जहाज माउन्टेन फ्लाइटमा उड्नेछन्। काठमाडौँ विमानस्थलबाट सगरमाथा, मकालु, नुत्से, गौरीशङ्कर सहित हिमश्रृङ्खलाको अवलोकन गर्न सकिने कम्पनीले जनाएको छ। खास गरी पदयात्रा मार्फत हिमालमा पुग्न नसक्ने र आकाशबाट पर्वतीय दर्शनको अनुभव लिन चाहनेका लागि आकर्षक प्याकेज ल्याइएको कम्पनीले जनाएको छ। बुद्ध एयरले एक माउन्टेन फ्लाइट टिकटको भाडा 8,900 तोकेको छ। यो मूल्यमा अब थप अर्को टिकट उपलब्ध हुनेछ। झ्यालसहितको टिकट खरिद गरेका यात्रुले सँगैको सिट सित्तैमा उपलब्ध गराउने घोषणा गरेको छ। यो अफर नेपाली नागरिकको हकमा मात्र उपलब्ध हुने भएको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 रङथपमूलमा गैराती दुईवटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ, अर्को एकजना घाइते भएका छन्। शनिबार बेलुकी करिब 7 बजेतिर शङ्कर पुलबाट दोभान पुलतर्फ गइरहेको बा 36 प 6531 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको प्रदेश नम्बर 3 02006 प 80800 नम्बरको मोटरसाइकल आपसमा ठोकिएका थिए। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। चन्द्रप्रसाद ढकाल आइतबार बिहान नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष जिते। अब उनले कोल्चापछि महासंघको अध्यक्ष बन्ने पक्का गरेका छन्। बागलुङको बलेवा अमला चौरका जन्मिएका चन्द्रको भुइँबाट उठेर सफलताको यो उचाइसम्म पुगेका व्यक्ति हुन्। उनको जीवन कथा यता थाहा पाउन विगतमै फर्किनुपर्छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टी बाहिर छरिरहेका विचारहरू पार्टी भित्रिएको भन्दै अब चाहेमा समस्या पनि समाधान गर्न सकिने बताएका छन्। एकजना सदस्यले बैठक बसाल्न माग गर्दा पनि महासचिवले अध्यक्षसँग परामर्श गरेर बैठक बोलाउनु पर्ने बताउँदै गौतमले बैठक बस्न हुँदैन भन्ने विचारलाई पार्टी महासचिवले साथ दिन नहुने समेत बताएका छन्। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। चीनको राज्य परिषद सदस्य तथा रक्षा मन्त्री वेई फिङहे नेपालको औपचारिक भ्रमणका लागि आइतबार काठमाडौँ आइपुगेका छन्। उनलाई त्रिभुवन विमानस्थलमा गृहमन्त्री रामबहादुर थापाले स्वागत गरे। यसअघि विदेशी पाहुनासँग हात मिलाएर स्वागत गर्ने प्रचलन रहे पनि आइतबार भने गृहमन्त्री थापा र चिनिया रक्षा मन्त्री फेङहेले कुहिनो जोडेर शिष्टाचार आदान प्रदान गरे। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। गत 9 माघ 2076 मा भएको निर्वाचनबाट राष्ट्रिय सभा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट 18 जना आए। संघीय संसद सचिवालयले नेकपाको एउटै खाता नभएका कारण पूर्व पार्टी एमाले र पूर्व माके मध्ये कुन तर्फका हुन् भन्ने आफै छुट्याएर तल पठाइयो। लेबी पनि सोही अनुसार पठायो। तर एकजना पूर्व माओवादी संसदको लेबी पूर्व एमालेको खातामा परेछ। सचिवालयका एउटा कर्मचारी भन्छन्, एकजनाको आएन भनेर फोन आएपछि त्यो फिर्ता गरेर जता भनियो उतै पठाइयो। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले दुई अध्यक्ष मिलेपछि भएको भन्ने बुझाएकै कारण पार्टीभित्र समस्या बढ्दै गएको बताएका छन्। उनले अहिलेको समस्यालाई दुई पक्ष अध्यक्षबीचको मात्रै भनेर नबुझ्न समेत आग्रह गरेका छन्। शनिबारको सचिवालय बैठकमा नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड मिल्नुपर्ने भनी महासचिव विष्णुप्रसाद पौडेलले राखेको प्रस्तावको जवाफमा नेता नेपालले भने, एकता जोगाउने बारे कार्यकर्तामा चिन्ता छ, तर समस्या हल गर्ने दुई अध्यक्ष मिलेर मात्रै हुँदैन। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। सरकारले ट्रान्सपरेन्सी इन्टरनेसनलको एसिया प्रतिवेदन 2020 अस्वीकार्य भएको बताएको छ। यो प्रतिवेदन राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको र आधारहीन तथ्यका आधारमा तयार पारिएको सरकारको दावी छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको एसिया प्रतिवेदन 2020 मा नेपाल प्रधानमन्त्री नै भ्रष्टाचारका आरोपी सहकर्मीहरूको प्रतिपक्षमा दिएको उल्लेख गरिएको छ।